नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। देशमा जोसुकै सरकार प्रमुख बने पनि सबैभन्दा चर्को नारा सुशासनकै लाग्छ। ओली पुनः प्रधानमन्त्री बनेपछि त सुशासनको नारा झन धेरै घन्काइरहेका छन्। उनका हरेक अभिव्यक्तिमा सुशासन छुटेको छैन, तर उनकै नेतृत्वको सरकारले भ्रष्टाचारको सबैभन्दा ठूलो आरोप खेपिरहेको छ। कंग्रेस एमाले समीकरणको यो सरकारमा संलग्न र संसदमा प्रतिनिधित्व गरेकाहरू गिरिबन्धु, सुनकाण्ड र नक्कली भुटानी शरणार्थी प्रकरणको आरोपले डामिएका छन्। आरोप लगाउनेहरूले त यो सरकारको निर्माणै ठूला काण्डहरू लुकाउन भएको भनेर संसदमै बोलिसकेका छन्। त्यही पनि सरकार अप्ठ्यारो नमानिकन सुशासनको नारा दिइरहेको छ। आम नागरिकदेखि संसदसम्म आरोप लगाउँदै बहस भइरहँदा सरकारले चित्त बुझ्ने गरी छानबिन र दोषीलाई कारबाही गराउने प्रक्रियामा प्रवेश गरेकै छैन। उल्टै यी प्रकरणमा भइरहेका अनुसन्धान र छानबिन प्रभावित पार्ने काम चाहिँ सरकारबाट भइसकेको छ। नक्कली भुटानी प्रकरणको अनुसन्धान गरिरहेका प्रहरी अधिकारीहरू कोही कता कोही कता लखेटिएका छन्। सुनकाण्ड र गिरिबन्धु प्रकरणमा सत्ता पक्षको बोली बन्द भइसकेको छ। प्रतिपक्षमा हुँदा यही विषयमा संसद उचाल्ने गगन थापा र विश्वप्रकाश यति बेला चुपचाप रहेका छन्। उनीहरूका लागि गिरिबन्धु प्रकरणको विरोधमा होइन, समर्थनमा बोल्नुपर्ने जस्तो अवस्था भइसकेको छ। भन्नलाई त हाम्रो संसदलाई सार्वभौम संसद भनिन्छ, तर के संसद साँच्चै सार्वभौम छ त? पक्कै छैन। दलका हर्ताकर्ताहरूको अगाडि सांसदहरू निरीह छन्। प्रतिनिधि सभाका विभिन्न समितिहरू छन्, ती समितिमा विभिन्न विषयहरूमा छलफल र बहस पनि हुन्छ, तर ती बहस, छलफल र समितिहरूले दिएको निर्देशन चाहिँ कार्यान्वयनमा गएको कोहीले थाहा हुँदैन। त्यसैले पनि सार्वभौम संसद भन्नु र सरकार सुशासनको पक्षमा छ भन्नु बेकारको तर्क मात्रै हुन्।
अब न्यूज 8 का हेडलाइन्स। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकको प्रतिवेदन प्रतिनिधि सभा बैठकमा प्रस्तुत। विधेयक पारित गरी कार्यान्वयन गर्ने सम्म सबै दल एक ठाउँमा उभिनु पर्नेमा सांसद सुवेदीको जोड।
तर आज यो विधेयक पारित गर्ने बेलामा हामी सबै एउटै पक्ष भएर यसलाई समितिबाट पारित गरेका छौँ।
उद्योगीले विद्युत प्राधिकरणलाई डेडिकेटेड ट्रङ्क लाइन बक्यौता नबुझाएको विवाद सडकदेखि सदनसम्म नै चर्कियो। पुलमान नै दोषी भएको भन्दै अख्तियारमा उजुरी।
ट्रङ्क र डेडिकेटेड लाइनको बकौदा छ भन्दै गर्दा आज 8 अरब कसरी आयो, म त्यो प्रश्न सोध्न चाहन्छु।
बंगलादेशको घटनाले नेपालका राजनीतिक दलका नेताहरू तरङ्गित। नेपालमा पनि त्यस्तै अवस्था आउन सक्ने भन्दै सचेत रहन कंग्रेस नेता शेखर कोइरालाको आग्रह।
नेपालमा कुनै बेला पनि केही हुन सक्छ, त्यतातिर पनि तपाईहरू सतर्क हुनुहोस्।
भ्रष्टाचार निवारण ऐन संशोधन गर्न बनेको विधेयकमा प्रधानमन्त्री ओलीको मौनता। कारबाहीको समय सीमामा हदम्यादकै बहस। भ्रष्टाचार जोगाउन ऐन संशोधन गर्न लागेको भन्दै प्रतिपक्षी आशंकित।
प्रधानमन्त्रीज्यू, भ्रष्टाचार सम्बन्धी विधेयकमा 5 वर्ष हदम्याद लागू गर्ने कोसिस गरिएको देखिन्छ नि। सोध्न चाहन्छु, कस कसलाई उन्मुक्ति दिन खोजिएको हो?
र पर्यटकीय स्थलको रूपमा चर्चित रारातालको धार्मिक पक्ष ओझेलमा सुदूरपश्चिमकै प्रमुख धार्मिक स्थल बडी मालिकामा धार्मिक पर्यटकको वेरो। हामी निरन्तर न्युजमा छौँ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकको प्रतिवेदन मंगलबार प्रतिनिधि सभाको बैठकमा पेश भएको छ। कानून न्याय तथा मानवाधिकार समितिकी सभापति विमला सुवेदीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 प्रतिनिधि सभा बैठकमा पेश गरेकी हुन्। बैठकमा प्रतिवेदन प्रस्तुत गर्दै उनले विधेयक पारित गर्ने अवस्थासम्म सबै एक ठाउँमा उभिए जसरी नै पारित गरी कार्यान्वयन गर्नेसम्म एकै ठाउँमा उभिनु पर्नेमा जोड दिएकी छन्।
जति जे भने पनि यो विधेयक पीडित केन्द्रित छ, पीडित मैत्री छ। द्वन्द्वको क्रममा राज्य पक्ष र विद्रोही पक्ष थिए होला, तर आज यो विधेयक पारित गर्ने बेलामा हामी सबै एउटै पक्ष भएर यसलाई समितिबाट पारित गरेका छौँ। समितिमा मात्र होइन, यो विषयमा सम्पूर्ण सदनमा पनि हामी सबै एकै ठाउँमा छौँ। हामी सबै नेपाली, सबै राजनीतिक पार्टीहरू एकै ठाउँमा रहनुपर्छ र रहेका छौँ भन्ने मैले विश्वास लिएको छु।
राजनीतिक दलहरू बीचको शीर्ष तहमा सहमति भएपछि साउन 24 गते प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले यो विधेयक सर्वसम्मतिले पास गरेको थियो। यो विधेयक तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2079 फागुन 25 गते प्रतिनिधि सभामा दर्ता गरेका थिए। यता दलहरूबीच सहमति भएर संसदको कानून समितिबाट समेत पारित भई संसदमा पेश भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा असन्तुष्टि जनाउँदै सर्वोच्च अदालतमा रिट दायर भएको छ। संक्रमणकालीन न्यायको लागि सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग 2071लाई संशोधन गर्न बनेको विधेयक टीआरसी विरुद्ध अधिवक्ता श्यामकृष्ण मास्केले मंगलबार नै सर्वोच्चमा रिट दायर गरेका हुन्। पीडकलाई उन्मुक्ति दिने र पीडितलाई झन पीडित बनाउने गरी विधेयक आएको रिट निवेदनकर्ताको दावी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगीलाई सजिलो हुने गरी विद्युत प्राधिकरणलाई बक्यौता रकम नबुझाइ नै काटिएका लाइन जोड्न निर्देशन दिएता कार्यकारी निर्देशक कुलमान घिसिङ र सरकार बीचको संघर्ष उत्कर्षमा छ। यसैबीच प्रतिनिधि सभाको मंगलबारको बैठकमा एमाले सांसद ऋषिकेश पोखरेलले कुलमान र तत्कालीन प्रधानमन्त्री प्रचण्ड मिलेर उद्योगीलाई अरबौं रुपैयाँ छुट दिएको आरोप लगाएका छन् भने कुलमान विरुद्ध पूर्व डीआईजी रमेश खरेलले अख्तियारमा उजुरी नै दिएका छन्। एक रिपोर्ट।
सार्वजनिक लेखा समितिका सभापति तथा एमाले सांसद ऋषि पोखरेलले विद्युत प्राधिकरण तत्कालीन सरकार र व्यवसायीहरूको सेटिङमा लाल आयोग बनाएर 16 अर्ब बक्यौता छुट दिएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष समय लिएर पोखरेलले गत वैशाख 27 गतेको मन्त्रीपरिषद बैठकले व्यवसायीहरूलाई विद्युत महसुलको बक्यौता बापतको 16 अर्ब रुपैयाँ छुट दिने निर्णय गरेको दावी गरे। तर अहिले आफूले यही विषयमा बोल्दा आफ्नो चरित्र हत्या भएको भन्दै उनले संसदमै मुर्दाबादको नारा लगाए। सभापति पोखरेलले डेडिकेटेड ट्रङ्क लाइन बक्यौताको विषयमा आफूसँग तथ्य प्रमाणहरू रहेको दावी गर्दै कसैले असत्य प्रमाणित गरे टुँडीखेलमा झुन्डिन तयार रहेको बताए। उनले डेडिकेटेड ट्रङ्क लाइन बक्यौताको विषयमा अख्तियारमाथि पनि प्रश्न उठेको जिकिर गरे। अख्तियारलाई 2076 सालमा सार्वजनिक लेखा समितिले गम्भीर विषयमा अध्ययन र विश्लेषण गरी कारवाही गर्नु भनेर दिएको निर्देशनलाई लामो समयसम्म छलफल नगरेको र कारवाही नगर्दा आज गम्भीर परिस्थितिको सिर्जना भएको पोखरेलको आरोप छ।
2081 1/27मा कुन मन्त्रीमण्डल थियो मैले अभिव्यक्त गरिरहनु परेन। यसले के भन्छ? यसले जम्मा 6 अर्ब उठा भन्छ। महालेखाको प्रतिवेदनले 21 अर्ब 88 करोड उठा भन्छ, 16 अर्ब खोइ।
सांसद पोखरेलले विद्युत प्राधिकरणको 16 अर्ब छुट दिने क्रान्तिकारी हुने तर 22 अर्ब उठाउनुपर्छ भन्ने भ्रष्टाचारी कसरी हुन्छ भन्दै प्रचण्ड र कुलमानमाथि कटाक्ष गरेका छन्। त्यस्तै अघिल्लो सरकारले 16 अर्ब कुन सेटिङमा छुट गरिएको भन्दै उनले प्रश्न समेत गरेका छन्। राज्यको यत्रो ठूलो सम्पत्ति दुरुपयोग गर्न नमिल्ने भन्दै बक्यौता रकम उठाउनका लागि लेखा समिति लागि परेको पनि उनको भनाइ छ। महालेखा नियन्त्रण कार्यालयले नै बक्यौता तिर भनेको 22 अर्बमा सार्वजनिक लेखा समितिमा छलफल नै नगरी 16 अर्ब छुट दिन नमिल्ने तर्क समेत पोखरेलको छ। तर आफूले विद्युतको बक्यौता महसुल उठाउनुपर्छ भन्दा भ्रष्टाचारीको आरोप लगाइएको उनको गुनासो छ। सरकार विद्युत प्राधिकरण र व्यवसायीको मिलोमतोमा आयोग बनेर प्रचण्ड नेतृत्वको सरकारले 2081 वैशाख 27 गते 16 अर्ब रुपैयाँ छुट दिने निर्णय गरेको सांसद पोखरेलको दावी छ। तत्कालीन मन्त्री परिषदको बैठकले एकै दिन दुई खालका निर्णय गरेर यस्तो काम गर्नुको पछाडि आर्थिक चलखेल भएको उनको भनाइ छ। आफूसँग भएको तथ्य र प्रमाणले नेपाल विद्युत प्राधिकरणभित्र व्यापक अनियमितता भएको पुष्टि हुने पनि पोखरेलले दावी गरेका छन्। त्यस्तै विद्युत प्राधिकरणले आफूलाई आवश्यक पर्ने भन्दा बढी सामान हेटौँडा र भक्तपुरमा किनेर थुपारेको आरोप पनि उनले लगाएका छन्।
महालेखामा राष्ट्रपति मार्फत, महालेखाले राष्ट्रपति मार्फत सदन पठाउने, सदनले सार्वजनिक लेखा समितिमा पठाएको प्रतिवेदन सार्वजनिक लेखा समितिसँग समन्वय पनि नगरी, सार्वजनिक लेखा समितिले निर्णय पनि नगरी सरकारले कसरी छुट दिन सक्छ?
त्यसैगरी नेपाली काङ्ग्रेसका सांसद राजन केसीले पनि विगतमा कुन आधारमा 22 अर्ब बक्यौताबाट घटाएर 6 अर्ब मात्र पुर्याइएको हो त्यसमा छानबिन हुनुपर्ने बताएका छन्।
21 अरब 88 करोड महालेखाले यो वर्ष 61औं प्रतिवेदनमा ट्रङ्क र डेडिकेटेड लाइनको बकौदा छ भन्दै गर्दा आज 8 अरब कसरी आयो म त्यो प्रश्न गर्न चाहन्छु कि सरकारलाई त्यो अधिकार छैन। मैले अहिले पनि भने लेखा समितिमा महालेखाले औलाएको बेरुजुको सम्बन्धमा त्यो एउटा चाहिँ जनताको प्रतिनिधिले मात्रै त्यसलाई चाहिँ छलफल गर्न सक्ने भन्ने हिसाबले आएको हुनाले हामी यसमा छलफलमा पनि पुगेका छैनौँ। यो छलफल नसिद्धिकन अहिले जुन किसिमको भाष्य तयार हुँदैछ। यो गलत छ।
त्यसैगरी नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका छन्। उनले कुलमान विरुद्ध प्रमाणसहित उजुरी दिएको दावी गरेका छन्। घिसिङले राज्यलाई करोडौं रुपैयाँ घाटा हुने गरी पिपिए गरेको खरेलको उजुरीमा उल्लेख छ। 66वटा कम्पनीसँग पिपिए गर्दा मिचिएको कानुनका कारण राज्यलाई 1 करोड रुपैयाँ भन्दा बढी राजस्व घाटा भएको उजुरीकर्ता खरेलको जिकिर छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
बंगलादेशमा आरक्षण विरुद्धमा विद्यार्थीहरूले सुरु गरेको आन्दोलन चर्किँदै जाँदा प्रधानमन्त्री शेख हसिना वाजेदले राजीनामा दिएर देश छाडेर भाग्नु पर्यो। नेपालमा पनि सत्ता राजनीतिबाट आम नागरिक दिक्क बनेका छन्। सत्ता स्वार्थमै राजनीतिक दलहरू रुमल्लिएका छन्। त्यसैले बंगलादेशकै जस्तो अवस्था नेपालमा पनि आउने हो कि भन्ने चिन्ता नेताहरूलाई पर्न थालेको छ। एक रिपोर्ट।
नेपाली जनतामा पनि बंगलादेशमा जस्तै आक्रोश रहेको छ, तर जनताको आक्रोश पनि सडकमा भीषण रूपमा पोखिएका छैनन्। सडकमा छिटफुट रूपमा आक्रोशहरू नपोखिएका भने होइनन्। बंगलादेशमा आरक्षणको मुद्दामा सामान्य रूपमा उठेको आन्दोलनले प्रधानमन्त्रीले नै देश छाडेर भाग्नुपर्ने अवस्था आयो। बंगलादेशको त्यो घटनाले नेपालका नेताहरूलाई पनि झस्काएको छ, तर राजनीतिक सुधारमा भने नेताहरू लागेको देखिँदैन। त्यसैले यहाँ पनि सचेत हुनुपर्ने अवस्था भने आएको नेताहरू बताउन थालेका छन्। बंगलादेशको घटनाले सबैको मनमा भने चिसो पसेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको बुझाइ छ।
बङ्गलादेशको घटनाले यहाँ पनि धेरैका मनमा तपाईँ चाहिँ चिसो पसिसकेको छ। बङ्गलादेशको घटना घट्नुभन्दा 7 दिन पहिले म यहाँ सदनमा बोल्दाखेरि भनेको थिएँ कि चाहिँ अब सत्तामा शक्तिमा बस्ने मित्रहरूले अन्यत्र भएका घटनालाई ध्यान दिनु भएन र एकनासले सत्ता र शक्तिमा बस्दाखेरि जे गरे पनि हुन्छ र सत्तामा शक्तिमा बसेपछि मात्रै आफू चाहिँ जोगिन सकिन्छ भन्ने जुन प्रवृत्ति छ।
संसदमा जनमोर्चा अध्यक्ष केसीलाई बंगलादेशको घटनाको स्मरण गराइरहँदा अन्य नेताहरूलाई पनि बंगलादेशको घटनाले चिसो पसेको छ। नेपालमा बेरोजगारी दर बढ्दै गएको छ। युवाहरूले नेपालमा आफ्नो भविष्य देखेका छैनन्। 11% आर्थिक वृद्धि दर रहेको र 2/3 सरकार हुँदा समेत प्रधानमन्त्रीले देश छाडेर भाग्नु पर्यो भने नेपालको आर्थिक अवस्था त झनै जर्जर बनेको छ। बंगलादेशमा त्यो अवस्था आयो भने नेपालमा कुनै पनि बेला केही हुन सक्छ भन्दै सतर्क रहन कंग्रेस नेता शेखर कोइराला सुझाउँछन्।
र 2/3 भएको देशमा त्यस्तो घटना घट्छ भने नेपालमा कुनै बेला पनि केही हुन सक्छ, त्यतातिर पनि तपाईँहरू सतर्क हुनुहोस्। मैले यो सतर्कता तपाईँहरूलाई किन भनेको भने सामाजिक सञ्जाल अहिले जसरी एकदम एग्रेसिभली विश्वमा आइरहेको छ, त्यो सामाजिक सञ्जालले धेरै विसङ्गतिहरू पनि निम्त्याइरहेको छ। राम्रो छ भने त्यो विसङ्गतिहरू पनि निम्त्याएको भन्ने कुरा बङ्गलादेशको उसले देखाएको छ।
पछिल्लो समय नेपाली राजनीतिमा तातेको विषय हो नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता विवाद। प्राधिकरणले तत्कालीन लोडसेडिङका बेला डेडिकेटेड लाइन जोडेका उद्योगले बक्यौता नतिरेको भन्दै काटिदिएको लाइन प्रधानमन्त्री केपी शर्मा ओलीकै दबावमा पुनः जोडियो। यही विषयलाई लिएर सरकारले प्राधिकरण सञ्चालक समितिका दुई सदस्यलाई बर्खास्त गर्यो। यद्यपि सर्वोच्चको आदेशले उनीहरूको पुनर्बहाली भने भइसकेको छ। प्राधिकरणका निर्देशक घिसिङ एकातिर र सरकार अर्कोतिर जस्तो अवस्था बनिरहँदा काठमाडौँमा केही दिन यता कुलमानको समर्थनमा प्रदर्शन भइरहेका छन्। कुलमानको पक्षमा सडक प्रदर्शन भइरहँदा संसदमा पनि यो विषय वाद प्रतिवाद बनिरहेको छ। कुनै बेला प्रतिदिन 19 घण्टासम्म रहेको लोडसेडिङको अन्त्य घिसिङले गरेकाले उनी निकै लोकप्रिय बने। त्यस यता नागरिकले अत्यास लाग्दो लोडसेडिङ भोग्नु परेको छैन। तर यति बेला भने घिसिङलाई कमजोर बनाउन सत्तारूढ राजनीतिक दलहरू नै लागि परेका छन्। सहकारी, मिटर ब्याज पीडित लगायतका समस्या पनि समाधान भइ नसकेको अवस्थामा एकपछि अर्को आक्रोश बढ्दै जाँदा बंगलादेशकै अवस्था नेपालमा पनि नआउला भन्न चाहिँ सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो हरेक भाषणमा सुशासनप्रतिको प्रतिबद्धता छुटाउँदैनन्। भ्रष्टाचारीको त अनुहार पनि हेर्दिन भन्ने तिनै प्रधानमन्त्री ओली भ्रष्टाचारीलाई नै सजिलो हुने गरी बनेको विधेयकमा भने आश्चर्य लाग्ने गरी मौनता देखाएका छन्। विधेयकमा यही साउन 22 गतेदेखि राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफल चलिरहेको छ। छलफलको प्रारम्भ गराउने ओलीको मौनताले उनको भनाई र गराईमा आकाश जमिनको फरक देखिएको छ। एक रिपोर्ट।
झण्डै 2/3 सरकारका तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारले 2076 सालमा हदम्यादको व्यवस्था राखेर भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयक राष्ट्रसभामा दर्ता गरेको थियो। 2076 साल माघ 6 गते राष्ट्रसभाबाट पारित भएको विधेयक सोही वर्ष चैत 27 गते प्रतिनिधि सभा पठाइएको थियो। सोही विधेयकमा यही साउन 22 गतेदेखि राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल जारी छ। विधेयकमा भ्रष्टाचार जन्य अपराधमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने उल्लेख छ र त्यही समयसीमाभित्र मात्रै सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि कारवाही गर्न वा मुद्दा चलाउन सकिने भनिएको छ। यो विधेयक पास भएमा सार्वजनिक पद धारण गरेको व्यक्तिले अवकाश पाएको 5 वर्ष गुज्रिएको अवस्थामा भने उसलाई कारवाही गर्न वा मुद्दा लगाउन सकिने छैन। तर भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका भए मुद्दा चलाउनु पर्ने र निश्चित समय राखेर विगतमा गरेका भ्रष्टाचारजन्य काम कारवाहीबाट उन्मुक्ति पाउने बाटोमा जाने गरी राजनैतिक दलहरूले गम्भीर त्रुटि गरिरहेको भन्दै विरोध भइरहेको छ। संसददेखि समितिमा समेत उठेको विषयमा भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने आफ्नो प्रतिबद्धता रहेको बताएका प्रधानमन्त्री ओलीले हदम्यादबारे केही बोलेका छैनन्। राष्ट्रसभामा धेरै छलफल भए पनि हदम्यादको व्यवस्था हटाइएको थिएन। प्रतिपक्ष मात्रै होइन, सत्ता पक्षको नेपाली कंग्रेसले पनि समयसीमामा हदम्याद राख्न नहुने बताएको छ।
अहिले संसदमा केही विधेयकहरू विचाराधीन छन्। प्रसिद्ध नै राज्य व्यवस्था समितिमा छलफल छ, अख्तियारको छ, भ्रष्टाचार सम्बन्धी विधेयकको छ। नेपाली कङ्ग्रेसको हामी सांसदहरूले नै हदम्याद हटाउनुपर्छ भन्ने हाम्रो स्पष्ट प्रस्ताव छ। त्यति मात्र होइन, नीतिगत भ्रष्टाचार भनेको के हो, नीतिगत व्यवस्था के हो, केलाई नीतिगत भन्ने भन्ने बारेमा छुट्टै कानुन बनाउनुपर्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको छुट्टै कानुन बनाउनुपर्छ। यो नेपाली कङ्ग्रेसको माग हो। यो अब नेपाली कङ्ग्रेस एमालेको संयुक्त कुरा हुनुपर्दछ।
तर भविष्यमा आफै पर्न सक्ने देखेर यो व्यवस्था ल्याउन लागि भन्दै प्रतिपक्षका सांसदहरूले संसदमा पनि प्रश्न उठाएका छन्। दुई ठूला दलको गठबन्धन बनेका बेला समितिले पनि पहिलो प्राथमिकतामा भ्रष्टाचार विधेयकलाई अघि सारेकोमा प्रतिपक्षी सांसदहरूले आशंका गरेका छन्।
आफ्नै पार्टीमा बचाउनु पर्ने नेता धेरै भएर हो कि सरकारको समीकरण भत्किन्छ भन्ने डरले हो? प्रधानमन्त्रीज्यू, भ्रष्टाचार सम्बन्धी विधेयकमा 5 वर्ष हदम्याद लागू गर्ने कोसिस गरिएको देखिन्छ नि। सोध्न चाहन्छु, कस कसलाई उन्मुक्ति दिन खोजिएको हो? भ्रष्टाचार जस्तो जघन्य अपराधमा मरणोपरान्त पनि छानबिन हुनुपर्ने।
हदम्याद राख्ने कुरा भएको छ, त्यो कदाचित स्वीकार्य छैन। भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका हुँदाखेरि त्यो मुद्दा चल्न सक्छ। त्यसलाई कुनै निश्चित समयभित्र राखेर विगतमा गरेको भ्रष्टाचार जन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जो राजनीतिक दलहरूले जुन गम्भीर त्रुटि गर्दैछन् त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन।
हाल प्रचलनमा रहेको भ्रष्टाचार निवारण ऐन 2059मा भ्रष्टाचार आरोपमा मुद्दा चलाउन हदम्यादको व्यवस्था छैन। राष्ट्रिय सभाले जस्ताको त्यस्तै पारित गरेको विधेयकले 5 वर्षसम्म पनि मुद्दा नचलाइएमा मुद्दा नचलाउनेलाई के कारवाही हुने भन्ने व्यवस्था गरेको छैन। तर भ्रष्टाचार निवारण ऐन संशोधन भएमा कुनै कारणले 5 वर्ष अवधि पार भएमा भने भ्रष्टाचारमा अनुसन्धानमा तानिएकाहरू स्वतः उन्मुक्ति पाउन सक्छन्। दुई ठूला दलको 2/3 प्राप्त सरकारले नियत बस्ने भ्रष्टाचारी चोख्याउने गरी ऐन संशोधन गर्न लागेको भन्ने विपक्षी दलहरूले लगाएको आरोपलाई पुष्टि हुने गरी नै सरकारले छलफल चलाएपछि थप आशंका उत्पन्न भएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। राराताल भन्ने बित्तिकै धेरैलाई लाग्छ एउटा चर्चित पर्यटकीय स्थल हो। पर्यटकीय स्थलको रूपमा चर्चित बन्दै जाँदा राराको धार्मिक पक्ष भने छायामा पर्दै गएको छ। ताल आसपासमा रहेका विभिन्न धार्मिक स्थलहरूको प्रचार प्रसार र संरक्षणमा राज्यको कुनै पनि निकायको ध्यान नपुग्दा यहाँको धार्मिक पक्ष क्रमशः ओझेलमा पर्दै गएको छ। एक रिपोर्ट।
समुद्रीय सतहबाट 2900 मिटरको उचाइमा रहेको नेपालकै सबैभन्दा ठूलो महेन्द्र अर्थात् राराताल वरिपरि एक दर्जनभन्दा बढी मठ मन्दिर, देवल र गुफा जस्ता धार्मिक स्थलहरू रहेका छन्। तर पछिल्लो समय राराताल पर्यटकीय स्थलको रूपमा बढी परिचित हुँदा यस क्षेत्रका धार्मिक सम्पदाहरू भने क्रमशः उपेक्षामा पर्दै गएका छन्। राराताल किनारामा रहेका लागुडा महादेव, दोफे महादेव, ठाकुरज्यूको मन्दिर, बनकाली महादेव, छाफ्रू महादेव लगायतका प्राचीन मन्दिरहरू रहेका छन्। त्यस्तै मुर्मा गाउँ नजिकै रहेको चमेरे गुफा, गौथली गुफा, शिव पार्वती गुफा र देवल लगायत पनि राराताल वरपर रहेका छन्। तर यहाँको पर्यटकीय पक्षलाई मात्रै महत्त्व दिँदा सांस्कृतिक तथा धार्मिक पक्षमा भने राज्यको खासै ध्यान गएको छैन। हिन्दू बौद्धको पवित्र धार्मिक स्थल कैलाश पर्वत रहेको तिब्बतसँगै जोडिएका कारण रारा क्षेत्र पनि धार्मिक रूपमा कैलाश पर्वत जत्तिकै महत्त्वपूर्ण मानिन्छ। यही कारण पनि रारा आसपासमा रहेका मन्दिर, गुफा, देवलको इतिहासको खोजी गरी संरक्षण गर्न सके रारामा धार्मिक पर्यटक पनि बढ्ने स्थानीय बताउँछन्।
यो मठ मन्दिरमा यो तहमा त अहिलेसम्म केही कुना कसैले न इकाइले न यता निकुञ्जले अथवा न यो मान्छे केन्द्रबाट अथवा कहीँबाट पनि यो सङ्घ संस्थाबाट अथवा नि हाम्रै नगरपालिकाबाट पनि केही त्यति जिम्मा भएको छैन।
तर अब हामीले चाहिँ यो राज्यले अथवा यहाँको स्थानीय सरकारले, यहाँको राष्ट्रिय निकुञ्जले, मध्य क्षेत्रले चाहिँ त्यो मठ मन्दिरको लागि अनि केही पहल गरी अब त्यसको चाहिँ पुनः संरचना गर्न चाहेका थियौँ।
धार्मिक पर्यटनलाई सँगसँगै यो पर्यटकलाई चाहिँ यो पर्यटनलाई जोड्नु पर्थ्यो र जसले गर्दा पर्यटक विकासमा चाहिँ अलि पर्यटन विकासमा अलि टेवा पुग्थ्यो, त्यो खासै देखिएको छैन र यसलाई पनि धार्मिक रूपमा अगाडि त्यो महत्त्वलाई पनि अगाडि बढाउनु पर्ने देखिन्छ।
धार्मिक पर्यटनको सम्भावना भए पनि रारा क्षेत्रमा पछिल्लो समय राज्यले पर्यटकीय पक्षलाई मात्रै महत्त्व दिइरहेको छ। रारासम्म पुग्नलाई सडक विस्तार भएको छ। प्लेन तथा हेलिकप्टरबाट समेत यहाँ सहज रूपमा जाने व्यवस्था छ। रारा क्षेत्रमा होटल रिजोर्ट लगायतको निर्माण पनि उल्लेख्य रूपमा भइरहेको छ। तर धार्मिक पक्षलाई बेवास्ता गरिँदा भने स्थानीय असन्तुष्ट बनेका छन्। राज्यले धार्मिक स्थलको समेत प्रचार प्रसार गरिदिने हो भने रारा आउने पर्यटकको बसाई लम्बाउन सकिने उनीहरूको भनाइ छ।
धार्मिक मान्छेले केही खानै पाउँदैन। त्यो भए हुनाले धार्मिकको लागि पनि मान्छे एकदम अब इन्डियाबाट आइरहेका हुन्छन्, कहाँ कहाँबाट आइरहेका हुन्छन्, तर उनीहरूलाई त्यही अनुसारको व्यवस्था छैन यो रारामा। यिनीहरूलाई त्यो भयो भने चाहिँ यहाँका 5वटा मन्दिर छन्, 5वटा मन्दिरलाई गर्ने भने मान्छेले एक दिन बस्ने मान्छेले 2 दिन 3 दिन लम्ब्याएर राराताल घुमाउन सक्यो भने यहाँको आर्थिक पनि उन्नति हुन्छ नि यहाँको जनतालाई। अब एक बेलुका आउँछन्, बिहान गइहाल्छन्, उनीहरूलाई त्यो रारा घुमेर पैसा मात्रै खर्च गर्ने, उनीहरूलाई यहाँ बसेर यहाँको भौतिक स्थिति, यहाँको पुरानो कल्चर, यहाँको धार्मिक इतिहासहरू, लेख रचनाहरू उनीहरूले लिन सकेपछि उनीहरूले बाहिर पनि प्रचार गर्छन् नि। अब त्यो थाहै छैन।
राराको धार्मिक पक्षलाई ओझेलमा पार्ने काम राष्ट्रिय निकुञ्जले पनि गरेको छ। 2032 सालमा यहाँ राष्ट्रिय निकुञ्ज घोषणा हुनुअघि छाफ्रु बस्तीका स्थानीयले देवी देवताको पूजापाठ गर्ने, मठ मन्दिरको संरक्षण गर्ने गरेका थिए। निकुञ्ज घोषणा भएपछि 2035 सालमा रारामा रहेका छाप्रू र रारा बस्तीका स्थानीयलाई बाँकेको नेपालगञ्ज चिसापानीमा सारेपछि मठ मन्दिरको महत्त्व घट्दै गएको हो। राराको धार्मिक महत्त्वको बारेमा अब प्रचार प्रसारमा जुट्ने रारा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले जनाएको छ।
छन्। धार्मिक मठ मन्दिरलाई पनि एउटा पहिचान गर्ने, एउटा आउने दिनमा यसको चाहिँ एकदमै समृद्ध विकास गर्नको लागि एउटा व्यापक चर्चित बनाउनको लागि हामी मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिबाट निकै नै अब यसको प्रोसेसमा हामी अगाडि बढेको छौँ।
प्राकृतिक रूपमा सम्पन्न रहेको रारा क्षेत्रको धार्मिक पर्यटनलाई पनि ध्यान दिँदै यहाँ पर्यटक पुर्याउने काम गरिरहेका विभिन्न पर्यटन व्यवसायीसँगै राज्यले पनि यो विषयमा सोच्नुपर्ने बेला भइसकेको छ। कैलाश पर्वत जत्तिकै धार्मिक महत्त्व बोकेको यो क्षेत्र प्राकृतिक सम्पदाको मनोरञ्जन लिन रारा पुग्नेहरू मात्रै होइन, धर्म, कर्म र तीर्थस्थलको दर्शन गर्न समेत रारा क्षेत्र जानेहरूको पनि महत्त्वपूर्ण गन्तव्य बन्न सक्छ। यसतर्फ राज्यका सबै निकायले ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
बाजुराको त्रिवेणी नगरपालिका स्थित बडीमालिका सुदूरपश्चिम प्रदेशकै मुख्य धार्मिक र पर्यटकीय स्थल हो। पृथ्वीनारायण शाहको नेपाल एकीकरण सुरु भए लगत्तैदेखि बडीमालिकामा पूजाआजा सुरु भएको विश्वास गरिन्छ। यहाँ हरेक वर्ष साउने चतुर्दशीका दिन लाग्ने मेलामा मुलुकका धेरै स्थानबाट दर्शनार्थी पुग्ने गर्दछन्। एक रिपोर्ट।
बाजुराको बडीमालिका मन्दिर नेपालको एक चर्चित शक्तिपीठ हो। यो मन्दिर समुद्र सतहबाट 4216 मिटर उचाइमा रहेको छ। सुदूरपश्चिमको धार्मिक तथा पर्यटकीय गन्तव्य बडीमालिकामा धार्मिक यात्रा सुरु भएको छ। जनै पूर्णिमाको अघिल्लो दिन लाग्ने मेलाका लागि टाढा टाढाका भक्तजनहरू आउने गर्छन्। सदाझै यस वर्ष पनि भदौ 2 गते चतुर्दशीको दिनमा मेला लाग्ने भएको छ। हरेक वर्षको साउन भदौमा पर्ने बडीमालिका मेलामा जस्तै झरी वर्षा हुँदा पनि भक्तजन पुग्ने गरेका छन्। बडीमालिका मन्दिरमा पुगेर मागेको वरदान पूरा हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ।
हाम्रो केही सोचेको पुग्यो, खुसी साथले आयौँ हामी। छोरा नाति सब भरिपूर्ण छ। अब केही सुख सुविधा हो छोरा नातिलाई पनि भनेर हामी यस्तै सोचेर आएका छौँ।
क्या कति दिनसम्म अब सोचेको केही दियो भने फेरि आउनु पर्ला।
बडीमालिका क्षेत्रको प्रमुख आकर्षणको रूपमा 22वटा पाटन रहेका छन्। मन्दिर पुग्न जिल्ला सदरमुकाम मार्तडीको दक्षिण पूर्वीबाट पैदल बाटो हुँदै करिब 3 दिन लाग्ने गर्छ।
दर्जनौं बहुमूल्य जडीबुटीहरू र सप्तरङ्गी फूलहरूले ढकमक्क ढाकेका डाँडाकाँडा हेर्दै जाँदा यहाँ स्वर्गीय आनन्द प्राप्त हुने भक्तजन बताउँछन्। स्कन्द पुराणमा उल्लेख भएअनुसार मल्लागिरी पर्वतमा सतीदेवीको बायाँ अङ्ग पतन भएपछि मालिका देवी उत्पन्न भएकोले धार्मिक रूपमा बडीमालिकालाई एक प्रमुख शक्तिपीठ मानिएको छ।
पार्थिव शरीर, सिंहको शरीर यही भुइँमा नै विराजमान भएको हो र दिव्य 10,000 वर्षसम्म देवताहरू यक्ष गन्धर्व किन्नर जस्ता सिद्धधर जस्ता ऋषिमुनिहरूले यहाँ भ्रमण गर्दै रहेको। त्यसपछि सतीदेवीको अङ्ग पतन हुने क्रम यहीँबाट नै सुरु भएको वर्णित छ। यहाँ मल्लागिरी पर्वतमा बाउको कुइना चाहिँ शिवशक्ति स्वरूपा भुवनेश्वर महादेव शिवशक्ति उत्पन्न हुनुभएको कुरा।
बडीमालिकामा बाजुरा, अछाम, डोटी, कालीकोट र जुम्लाबाट सरकारी तहमै पूजाआजा गरिन्छ। डोटीबाट मेलाको 15 दिन अघि नै डोल जात्रा सहितको टोली अछामको वैद्यनाथ मन्दिरबाट पाक्न लागेको धानको बाला लगेर 8 दिन अगाडि र बाजुराको टोली 3 दिन पहिले नै मालिका मन्दिर पुग्ने गर्छन्। डोटी र जुम्लाको टोली 22 र 24 राज्यकालभन्दा पहिलादेखि नै बडीमालिकामा पूजाआजाका लागि जाने प्रचलन छ। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको रिपोर्ट।
अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on, brought to you by Ncell.
अहिले हरेक क्षेत्रमा डिजिटल प्रविधिको विकास भएका छन्। फलस्वरूप कुनै एक कुनामा बसेर लाखौं माइल टाढा भएका व्यक्तिको अनुहार हेर्दै कुराकानी गर्न मिल्ने भएको छ। लाखौं हेक्टर जमिनलाई केही समयमा नै खनजोत गर्न सफल मात्र नभएर आर्टिफिसियल इन्टेलिजेन्स एआई को विकासले हरेक क्षेत्रका लागि सहजता समेत प्रदान गरेको छ। चिकित्सा विज्ञानमा समेत पछिल्लो समय प्रविधिको विकासले स्वास्थ्य उपचारमा समेत सहजता ल्याइदिएको छ। प्रविधिकै विकासले टेलिमेडिसिन, आधुनिक उपकरणको प्रयोग गरी जटिल रोगको निदान र उपचार गर्न समेत सक्षम भएको छ। यसैगरी कृत्रिम गर्भधारण, कृत्रिम मुटु प्रत्यारोपण लगायत बायोटेक्नोलोजीले चिकित्सा विज्ञानलाई उचाइमा पुर्याइदिएको छ। साथै अहिले चिकित्सा विज्ञानले पाएको एउटा महत्त्वपूर्ण उपलब्धि मध्ये रोबोटिक सर्जरी पनि हो। रोबोटिक सर्जरी प्रविधिको कुरा गर्ने हो भने विश्वमा पहिलो पटक 1985मा न्युरोसर्जिकल बायोप्सीहरू गर्न प्रयोग गरिएको थियो। हाल यो विभिन्न खालका सर्जरीका लागि उपयोगी माध्यमका रूपमा समेत प्रयोगमा आउन थालेको छ। अहिले युरोलोजी, प्रोस्टेट क्यान्सर, मृगौला, पाठेघरको उपचार लगायतका लागि रोबोटको प्रयोग युरोप, अमेरिका जस्ता मुलुकमा मात्र नभएर नेपालमा समेत रोबोटिक सर्जरीको प्रविधि भित्रिसकेको छ।
भाग्यको कुरा हो नि होइन, नेपालीहरू भाग्यमानी हुनुहुन्छ नि, हामी रोबोट लिएर आउने अनि उहाँहरूको सर्जरी गर्न पायो भने त झनै राम्रो। सो अब त्यही हो, अब गाह्रो गाह्रो सर्जरीहरू रोबोटबाट गरेर होइन, फास्ट रिकभरी प्वालबाट मात्रै हुन्छ, चाँडै हाम्रो प्रिसिजन राम्रो हुने भयो, ब्लड लस कम हुने भयो, हस्पिटल स्टे कम हुने भयो होइन, एकुरेट एकदम एकुरेट हुने भयो, कम्प्लिकेसन एकदमै कम मिनिमल हुने भयो।
के हो रोबोटिक सर्जरी? रोबोटिक सर्जरी एक नवीनतम उपचार प्रविधि हो। रोबोटको सहायताबाट गरिने सर्जरी नै रोबोटिक सर्जरी हो। रोबोटिक सर्जरीमा चिकित्सकले बनाएको योजनामा रोबोटको सहायताबाट गरिने शल्यक्रिया हो। यो रोबोटको सहायताबाट शल्यक्रियामा सर्जनले बिरामीको शरीरमा मसिना चिरा बनाउने गर्दछन्। यसरी मसिना चिरा बनाउने क्रममा रोबोटमा भएको 3D क्यामेराको सहयोगबाट प्वाल बनाएर गरिने भएका कारण यो बढी सुरक्षित समेत मानिएको छ। सुई जस्ता ससाना रोबोटिक हातबाट शल्यक्रिया गर्दा सम्बन्धित ठाउँमा सजिलैसँग शल्यक्रिया सहज हुने रोबोटिक सर्जरीमा संलग्न चिकित्सक बताउँछन्, जसका कारण यो शल्यक्रियामा थोरै भाग चिर्नुपर्ने भएकाले बिरामीलाई कम दुखाइ हुनुका साथै रगत समेत कम बग्ने गर्दछ। साथै यस्तो सर्जरीमा बिरामीलाई संक्रमणको सम्भावना पनि निकै कम मात्र हुने गर्दछ। साथै शल्यक्रियापछि बिरामी निको हुने समय समेत कम हुने गर्दछ।
धेरै जसो चाहिँ नि यो युरोलोजी र गाइनोकोलोजी जुन चाहिँ नि पाठेघर, जुन चाहिँ अब जुन अपरेसन त जुन पनि गर्न मिल्छ, फोक्सो पनि गर्न मिल्छ, मुटुको पनि गर्न मिल्छ, पेटको पनि गर्न मिल्छ, गल ब्ल्याडरमा पित्तको थैली पनि गर्न मिल्छ, किडनीको पनि गर्न मिल्छ। तर यो खासमा चाहिँ गाह्रो सर्जरी चाहिँ नि हाम्रो पेल्भिसमा के, हाम्रो तल पेल्भिसमा जहाँ पाठेघर हुन्छ, प्रोस्टेट हुन्छ होइन, यो सर्जरी चाहिँ प्रोस्टेट क्यान्सरको लागि चाहिँ एकदमै फाइदा छ।
रोबोटिक सर्जरी प्रविधि पहिलो पटक 1985मा न्युरोसर्जिकल बायोप्सीहरू गर्न प्रयोगबाट सुरु भएको थियो। त्यसपछि सन् 2000मा दा भिन्ची रोबोटले सामान्य ल्याप्रोस्कोपीका लागि स्वीकृति प्राप्त गरेसँगै अमेरिकामा पहिलो अपरेटिभ सर्जिकल रोबोट प्रयोगमा आएको थियो। रोबोटिक सर्जरी मानिसबाट गरिने परम्परागत सर्जरीको तुलनामा फरक तथा बढी सुरक्षित समेत मानिएको छ। रोबोटिक सर्जरी युरोप, अमेरिका जस्ता विकसित मुलुकमा पछिल्लो समय लोकप्रिय बन्दै गएको छ। यो प्रविधि महँगो भएका कारण हाम्रो जस्तो विकसित देशमा त्यति लोकप्रिय भएको छैन, तर पनि एक वर्ष अगाडि नै यो प्रविधि भने नेपालमा भित्रिसकेको छ। साथै अहिले निजी अस्पतालहरू बीएनबी अस्पताल, काठमाडौँ मेडिकल कलेज, अन्नपूर्ण न्युरो लगायतका अस्पतालहरूले रोबोटिक सर्जरी प्रविधिको प्रयोग गरी धेरैको सफल सर्जरी समेत गरिसकेका छन्। यसरी नयाँ प्रविधिको प्रयोग नेपालमा पनि पछिल्लो समय बढ्नु नेपालको स्वास्थ्य क्षेत्रले पाएको ठूलो र महत्त्वपूर्ण उपलब्धिका रूपमा लिन सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकको प्रतिवेदन प्रतिनिधि सभाको बैठकमा प्रस्तुत। विधेयक पारित गरी कार्यान्वयन गर्नेसम्म सबै दल एक ठाउँमा उभिनुपर्नेमा सांसद सुवेदीको जोड।
तर आज यो विधेयक पारित गर्ने बेलामा हामी सबै एउटै पक्ष भएर यसलाई समितिबाट पारित गरेका छौँ।
उद्योगीले विद्युत प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता नबुझाएको विवाद सडकदेखि सदनसम्म नै चर्कियो। कुलमान नै दोषी भएको भन्दै अख्तियारमा उजुरी।
ट्रङ्क र डेडिकेटेड लाइनको बकौदा छ भन्दै गर्दा आज 8 अरब कसरी आयो, म त्यो प्रश्न गर्न चाहन्छु।
बंगलादेशको घटनाले नेपालका राजनीतिक दलका नेताहरू तरङ्गित। नेपालमा पनि त्यस्तै अवस्था आउन सक्ने भन्दै सचेत रहन कङ्ग्रेस नेता शेखर कोइरालाको आग्रह।
नेपालमा कुनै बेला पनि केही हुन सक्छ, त्यतातिर पनि तपाईँहरू सतर्क हुनुहोस्।
भ्रष्टाचार निवारण ऐन संशोधन गर्न बनेको विधेयकमा प्रधानमन्त्री ओलीको मौनता। कारबाहीको समय सीमामा हदम्यादकै बहस। भ्रष्टाचार जोगाउन ऐन संशोधन गर्न लागि भन्दै प्रतिपक्षी आशंकित।
प्रधानमन्त्रीज्यू, भ्रष्टाचार सम्बन्धी विधेयकमा 5 वर्ष हदम्याद लागू गर्ने कोसिस गरिएको देखिन्छ नि। सोध्न चाहन्छु, कस कसलाई उन्मुक्ति दिन खोजिएको हो?
र पर्यटकीय स्थलको रूपमा चर्चित रारातालको धार्मिक पक्ष ओझेलमा। सुदूरपश्चिमकै प्रमुख धार्मिक स्थल बडीमालिकामा धार्मिक पर्यटकको ओइरो। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।